झरीको रातमा लुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल केमा बुवा? बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ हामी कारखानाबाट सुरु गरेको भ्लग होइन, हाम्रो कारखानाबाट भ्लग सुरु गरेको। अनि यहाँ हाम्रो कारखानामा यहाँ को को हुनुहुन्छ? बुवा यहाँ रिल्याक्स चिलमा बस्नुभएको छ, यहाँ भिनाजु हुनुहुन्छ, दिदी होइन, धेरै दिन बाद आउनुभएको छ होइन।
सन्चो थिएन नि त।
म हजुर साँच्ची म थम्बनेल देखिरहेको थिएँ।
दिदी चाहिँ एकदम बिरामी भएर थन्किनु भएको थियो। अनि होइन, अनि हामी बसिरहेको छौँ।
ए, कहाँ आएको?
अनि यहाँ हाम्रो कान्छी छोरी होइन, यसलाई त मैले आज गिफ्ट दिन लागेको छु होइन।
बाबाले हेरे त।
यो मेरो आफ्नै नै गिफ्ट हो।
बाबाले हेरे।
तर यो फोनमा लाग्दैन होइन, त्यही भएर दिएको।
हो?
किन नलाग्ने?
टाइप C to type C हो, अनि अर्को कहाँ?
के गर्नु अनि?
त्यही भएर दिएको मैले यसलाई।
यही थियो अस्ति।
अँ।
कस्तो खालके रहेछ।
अनि यहाँ हाम्रो कान्छो चाहिँ कम्प्युटर पनि हेर्दैछ, पढ्दै पनि छ, एक्जाम। अनि यहाँ हाम्रो म्याडम चाहिँ हँ?
दुईटै टाइप सी छ।
एडिट पनि गर्दै हुनुहुन्छ, चिलमा हुनुहुन्छ।
सानो भयो।
ए, एउटै पो रहेछ त।
सुन न, साटौँ भन्न।
के साटौँ?
त्यो अहँ, कसले दिन्छ हौ?
साटिदिन्छ त।
हामी चाहिँ बिजुली अचार बनाउने तयारमा थियौँ आज चाहिँ। आज मैले नभ्याएर भनौँ कि के भनौँ, फेसमा केही एउटा सनस्क्रिन धरी लगाएको छैन कि, कस्तो बिरामी जस्तो देखेको जस्तो लागिरहेछ आफूलाई, डार्क सर्कल।
है?
निन्द्रा बल्ल अलिअलि पुऱ्याइँदैछ हुन पनि। केही लागेको छैन, कपाल पनि कोरेको छैन, बेलुका भइसक्यो। यस्तो छ जिन्दगी। अनि हामी के को तयारी गर्दैछौँ त यहाँ भन्दा चाहिँ हेर्न सक्नुहुनेछ डल्ले खुर्सानी, डल्ले रातो रातो डल्ले खुर्सानी। यो रातोमा हरियो मिक्स चाहिँ अलिक सस्तो छ बजारमा, योभन्दा अलिकति सस्तो छ है। तर हाम्रो चाहिँ बुढालाई फेरि एकदम बरु क्वालिटीकै दिउँ, रातो रातो दिउँ भनेर बिजुली अचारमा यो राख्नु
नदिने नदिने, दिएपछि राम्रो चिज दिने क्या। मेरो चाहिँ त्यो हो क्या।
दिदी भिनाजु पनि आइसकेको थियो, यस्तो बजार सजार भाटभटेनी पुगेर आएको भनेर एकछिन बसेर चिया सिया खाएर गएछु। अनि हामी चाहिँ अब अघि नै बनाउने भन्दा भन्दै आज पनि ढिला भइहाल्यो, सब तयार पार्नुपर्छ। अनि मसलाहरू भुटेँ, मसला पनि हामीले चाहिँ
हाम्रो फेरि घरमा हुन्छ है।
अनि एउटा कुरा चाहिँ जस्तो कतिजनाको मैले यसो कहिलेकाहीँ टिकटकहरू हेर्दा देख्छु है, मसलाहरू के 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 हाल्नु, तर हाम्रो चाहिँ प्योर, हाम्रो त बाहिर किनेको त के पनि छैन त मसलाहरू त।
मसला
हामी त यसमै मिक्स गर्छु म चाहिँ सबै थोक होइन। अनि फेरि फ्रेस हुन्छ कि मसला। मसलालाई नि यसरी पिसेर अलिक दिनसम्म राख्यो भने त्यसको उड्छ क्या। मैले धेरै अब तरकारी बनाउन आफैले राख्दा पनि हप्ता दिन 10 दिन पछाडि त्यसको बास्ना उड्छ।
यहाँ हेर न, कति मगमग बास्ना आइरहेछ।
तर हाम्रो चाहिँ फ्रेस यसमा सबै थोक हालेको छु नि त मैले। अनि फ्रेस फ्रेस मसला नै बनाउँछु। आज अचार बनाउने हो भने आजै जस्तो पिन्छु होइन, एकैचोटि धेरै बनाएर राख्नु भने पाएको छैन। त्यही भएर हामीले चाहिँ प्रायः किनेको भन्दा चाहिँ त्यो मात्रै हाल्छौँ। मैले कश्मिरी खोर्सानी, त्यो चाहिँ हल्का कलर पनि दिन्छ नि त, हो त्यो मात्रै हो। अरू मसला खोर्सानी हुन्छ नि, खोर्सानीको धुलो, त्यो के भन्छ त्यसलाई, जे होस् खोर्सानी पेस्टहरू सबै हामी चाहिँ घरमै बनाउँछौँ क्या अचारको लागि चाहिँ। अब बिजुली अचारको लागि मसला पिसिँदैछ, भर्खर यति पिस्यो, अझै पिस्नु बाँकी छ। अनि खुर्सानीहरू भइहाल्यो, अदुवा बुवाले अघि काटकुट पारेर अदुवा राखिदिइसकेको छ, अदुवा पिस्छौँ। अनि यसो सोचेको अब फेरि खाना पकाउनु ढिलो हुन्छ, अनि म चाहिँ बरु आज कस्तो भोक लागेको लागेको जस्तो पनि भयो, अब केही पकाउनु पर्ला अनि खाइवरी मात्रै अचार बनाउनु चढ्नु पर्ला जस्तो लाग्यो।
हुन्छ, त्यो नै ठिक हुन्छ।
के खाने त? केटाकेटीको एक्जाम छ, एउटा बाबा बाबा भनिरहेछ बाबुले, उसलाई चाहिँ अब भोलि अप्सनल छ अरे, बेला बेला बाबालाई सोध्नलाई सिकाउनलाई पनि ऊ गरिरहेछ होइन। अनि आज चाहिँ के बनाउँ त भन्दा चाहिँ अब भ्याउने कार्यक्रम पनि खासै छैन, त्यही भएर म चाहिँ अलिकति चामल पार्लाक पुर्लुक भुटेर, घिउमा भुटेर अनि कुकरमा सिटी लगाइदिनु पऱ्यो चाम्रे, बाबुलाई पनि मनपर्छ, सबैलाई मनपर्छ। अनि आलु अलिकति भुटिदिनु पर्ला, अनि अचारहरू छँदैछ, मुलाको अचारहरू, त्यससँग खानु पर्ला कि जस्तो लाग्यो। के खाने हुन्छ कि बेलुका खाना नखाएपछि, खाना खायो भने बरु तरकारी दाल भात पकाइदियो भने ढुक्क हुन्छ, त्यही खाने भन्ने हुन्छ। अनि अब त्यो नखाएपछि चाहिँ खाना नखाने भन्ने हुन्छ नि त बेलुका। अनि के खाने त, के दिने त हुन्छ। रोटी बुवालाई त प्रायः रोटी नै बनाइदिन्छु होइन, हामी पनि रोटी बनायो भने एउटा एउटा रोटी यसो बुढाबुढी खाइहाल्छौँ, तर बाबु अलिक नर्खट्टे छ कि, रोटी खानु पऱ्यो भने पनि उसलाई चिज हालेर रोल बनाएर प्याज काटेर काँक्रा काटेर यस्तो यस्तो थरी थरी भन्छ। अनि त्यही भएर
हामीलाई चाहिँ त्यो पनि चल्छ बुढाबुढी, त्यस्तो छैन।
आज चाहिँ चाम्रे बनाइदिनु पऱ्यो।
चाम्रे भयो भने त झन् सुगन्ध भइहाल्छ चट्ट होइन,
थोरै टाइम लिएर त्यो हामी एकचोटि बनाउँथ्यौँ नि, अनि चाम्रेमै आलु पनि त्यहीँ हालेर बुढा त्यही बनाउनु पऱ्यो आज है।
मिक्स गरेर त्यो त त्योभन्दा पनि अर्को आलु नै मिठो हुन्छ।
काटिदिन्छ त ल, आलु काटिदिन्छ भने म आलु भुट्छु, किनकि मेरो अरू पनि काम यहाँ अझै छ, बुढाको पनि छ छन् त।
ओके डन, ओके। अब हेर मैले यसो झसक्क याद आयो होइन, म त चाम्रे भयो भने चिकन अचारसँग खान्छु सोचेको थिएँ होइन, तर चिकन अचार त आज त पाउँदैन,
साउनको सोमबार पनि हो, अनि त्यही भएर हामीले चिकन अचार पनि बनाएनौँ।
पाउँदैन, त्यही भएर
अनि किन भन्दाखेरि चाहिँ मलाई त्यहाँ कमेन्ट देखिरहेको थिएँ, आन्टी साउन बार्नुहुन्न भनेर। खै हामीले चाहिँ अहिलेसम्म बारेको छैन, डाइरेक्टली भन्नुपर्दा
म पनि अहिलेसम्म जन्मेर यत्रो भएँ होइन, हाम्रो घरमा चाहिँ होइन
पुरै साउन चाहिँ बार्दैनौँ हामी, सोमबार
पुरै साउनभरि बार्दैन होइन, जो सोमबार चाहिँ बार्छौँ है हामी फेरि होइन, सोमबार चाहिँ खाँदिनौँ होइन, तर अरू दिन चाहिँ हामी चलेका।
सोमबार चाहिँ खाँदैनौँ साउनको सोमबार चाहिँ होइन, एउटा व्रतै लिने जस्तो हो नि त। अनि त्यही हो, आज
अहिलेसम्म यत्रो भए होइन, अहिलेसम्म हामीले बारेका छैनौँ होइन, सोमबार चाहिँ बार्छौँ है फेरि, श्रावणी सोमबार चाहिँ बार्छौँ।
सोमबार चाहिँ चिकन भन्दा माछा मासु नखाने भन्ने चाहिँ हुन्छ होइन, नर्मल खाना त खानु परिहाल्यो, त्यस्तै नै छ।
हो, महिनाभरि चाहिँ अरू दिन त खाइन्छ त यो। अनि अहिले चाहिँ पुरा हामी जोडसोड चाहिँ लागिरहेको छौँ होइन। अनि कसरी हुन्छ हजुरहरूलाई राम्रो क्वालिटीवाला अचार दिने भनेर होइन, फेरि हाम्रो मगाउनु हुनेहरू सबै हाम्रो सब्सक्राइबर क्या, फेरि हामीलाई माया गर्नुहुने सबैजना हुनुहुन्छ होइन। अनि हामीले क्वालिटीमा कम्प्रोमाइज गर्नु पनि मिल्दैन, हामीले जस्तो घरमा खान्छौँ त्यस्तै दिने हो, हामी अलिकति पनि कम्प्रोमाइज छैन।
भिडियो हेरेरै मगाउनुहुन्छ, त्यस्तै दिन्छौँ, जे पाक्यो हामी त्यही खान्छौँ।
हामी पनि त्यही खान्छौँ, हजुरहरूलाई पनि त्यही खुवाउँछौँ, त्यही हो होइन। क्वालिटीमा कम्प्रोमाइज छैन, त्यो चाहिँ म ग्यारेन्टी।
आज चाहिँ केटाकेटीलाई पनि बन्द छ है चिकन अचार सचार नो केही छैन, आज सोमबार हो, त्यही भएर आज चाहिँ सादा खाने हो। ल म चाहिँ अब चाम्रे पकाउन लागिसकेको छु, मैले चाहिँ घिउ हालिसकेको छु कराईमा, अनि त्यसपछि थोरै मेथी फुलाउँछु। चाम्रे चाहिँ म यसरी पकाउँछु, त्यसपछि जिरा, यो चाहिँ जिरा राइस भन्दा पनि हुन्छ है, जिरा मजाले हाल्ने, मलाई चाहिँ जिरा मेथीको बास्ना मिठो लाग्छ चाम्रेमा। मेथी मजाले फुलिसकेपछि जिरा फुलाइदिने। यो चामल मैले एकछिन भिजाइसकेको छु, यसलाई चाहिँ हालिदिने। क्या हुआ क्या हुआ क्या? मेरो छोराको चाहिँ भोलि अप्सनलको इक्जाम छ अरे, त्यही तिमीलाई भोक लाग्यो भने म चाम्रे पकाइदिँदैछु।
भोक लागिसक्यो।
लागिसक्यो भने के भन्नु त? एकछिन पर्खिनु पर्यो।
के हो?
लागिसक्यो भन्ने बित्तिकै तिमीले राखेको त हो नि अस्ति क्यापी।
कहिलेदेखिको?
त्यसरी खानेकुरा वेस्ट गर्नु हुँदैन। भोक लाग्यो भन्ने बित्तिकै खानु मजा आउँदैन के, जहिले पनि मान्छेले एकछिन वेट गर्नुपर्छ, अनि भोक मजाले लागेपछि खानु कति मिठो हुन्छ।
आलु नि भुट्छ?
आलु भुट्दिनँ,
किन?
भ्याउँदिनँ म भुट्नु र आलु भुट्छु त, तिमीले भन्नुपर्छ त। आलु चाम्रे मुलाको अचार कम्बिनेसन एकदम मिठो लाग्छ मलाई, चाम्रेसँग मुलाको अचार। अनि बिजुली अचार पनि मिठो हुन्छ है चाम्रेसँग। बिजुली अचारको चाहिँ मैले प्रमोट गरेको चाहिँ होइन, साँच्चीकै रियलमा मिठो हुन्छ कि हजुरले खानु भएको छैन भने चाख्नु होला। तर मेरो बिजुली अचार चाहिँ अलिक दिन पुग्छ होला भनेर बनाएको बिजुली अचार यति छिटो छिटो सकिरहेछ नि, अनि त्यही भएर फेरि आज बनाउनु पर्ने छ। अब सामानहरू रेडी भइरहेछ, अब अहिले एकछिनमा खाइवरी छतमा चढ्ने अनि बनाउने। दिउँसो गर्मी हुन्छ, बेलुका बेलुका शीतल पनि हुन्छ छतमा, अनि त्यही भएर पो। चाम्रेलाई चाहिँ एकछिनसम्म मजाले भुट्ने यहाँ। त्यति चाहिँ म चाहिँ आलु काट्छु। आलु पनि चाम्रे आलु भनेपछि फेरि फेमस छ हाम्रो घरमा। के पढ्यो के अरे, कसले के भन्यो अरे?
कमेन्ट आएको रहेछ क्या अनि कति मिठो अचार म्याम होइन, तपाईँहरूले खानुभएको जस्तो जस्तो त्यस्तै छ होइन, जस्तो त्यस्तै छ होइन।
कसले पठाउनु भएको नाम?
कृष्ण श्रेष्ठ अरे होइन। अनि
ए अँ आज पुग्यो।
thank you फेरि चाहियो भने मगाउँछु तपाईँसँग है। आइज।
ल म चाहिँ यहाँ म्यासेज पनि हेर्दैछु होइन, अर्डर पनि लिँदैछु, पकाउँदै पनि छु। क्वेसन सोध्दै हुनुहुन्छ, कसै कसैले अचार पुगेर भन्दै पनि हुनुहुन्छ। एकदम राम्रो राम्रो उहाँहरूले खाएपछिको रिभ्यू चाहिँ एकदमै राम्रो राम्रो दिनुभएको छ कि मन आनन्द हुन्छ त्यस्तो सुन्दा चाहिँ। Thank you हजुरहरूलाई पनि, जस जसले पनि खाएर एकदम राम्रो राम्रो मलाई फेरि रिभ्यू दिनुभएको छ होइन अचारको बारेमा, त्यसको लागि चाहिँ हजुरहरूलाई धन्यवाद। ल ल मेरो चाम्रे यहाँ के भइसक्यो, अब प्रेसर कुकरमा सार्ने बेला भयो, भुटिसकेँ मैले। ल यो चाहिँ भुटिसक्यो, अब यसलाई प्रेसर कुकरमा सारेर सुइक्क सिटी लगाइदिन्छु अनि राम्रो बन्छ। एकछिन भुट्यो भुट्यो भुट्यो, नुन र एक दुई अलिकति कागतीको रस राखेर प्रेसर कुकरमा सिटी लाउने यसलाई। अब यो कराई चाहिँ है अलिकति भारी चाहिँ हुन्छ, मलाई कसले सोधि नै रहनु भएको थियो कस्तो हुन्छ भनेर। उचाल्न चाहिँ अलिकति भारी छ, तर पकाउन ओर्न एकदमै राम्रो कि अब ननस्टिक जस्तै काम गर्छ, तासिँदैन, आगो मिलाएर चाहिँ पकाउनु पर्छ। अनि अब यो कास्ट आइरन पनि भयो, यसमा पकाएर खाएको हेल्दी पनि भयो, सबै कुरा राम्रो छ यो कराईको चाहिँ। पानी हाल्छु, पानी हाल्ने। हजुरहरूलाई चाहिँ चाम्रे पकाउँदाखेरि गिलो हुने समस्या छ अथवा पानी कति हाल्ने भनेर अब आउनेलाई त आइहाल्छ होइन, जस जसलाई चाहिँ आउँदैन भने चाहिँ हजुरहरूले जति चामल हाल्नु भएको थियो ठ्याक्क नापेर त्यति नै पानी हाल्नु होला, एकदम पर्फेक्ट बन्छ है चाम्रे चाहिँ। अब हाम्रो चाहिँ चाम्रे चाहिँ हल्का नुनिलो नुनिलो मन पराउँछन्, मलाई चाहिँ खल्लो पनि मिठो लाग्छ चाम्रे। नुन हालिदिन्छु अलिकति, अनि चाहिँ अलिकति कागतीको रस थोरै निचोरिदिनु। कागतीले चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो डल्लो पर्दैन क्या, पातलो पर्छ सबै। यो त अर्कोको बिग्रेको रहेछ। अब यो सिटी लाग्दै गर्छ, म यता आलु भुटिहाल्छु, आलु काट्न रेडी पारेको छु। अब चाहिँ म यहाँ आलु काटिहाल्छु, आलु रेडी गरेको छु भुट्नुलाई। चार्जर चोर्ने केटी मेरो घरिघरि।
चार्जरै उ भयो,
बिग्रियो। ठिक छ, धेरै चार्ज गरिस् नि त्यही भएर बिग्रियो। मसला
मैले के चाहिँ बिग्रेको त्यो चाहिँ बुझिनँ कि मेरो ऊ बिग्रेको कि।
ल यहाँ चाहिँ हाम्रो डल्लेको पेस्ट
बिजुली अचार
कसरी गयो?
यस्तो छ कि काम गराए नि,
दुलो रहेछ क्या।
रस सबै भुइँमा पोख्यो। ल हाम्रो आलु पनि पाकिसक्यो, अब चाहिँ चाम्रेसँग खाने। ल आलु रेडी भयो, यो चाम्रे पनि रेडी छ हाम्रो जिरा राइस।
Jeera rice is ready.
Ready.
Jeera rice is ready.
चाम्रे चाम्रे खुसी।
क्यामेरा लानु।
लैजाऊ।
अनि यहाँ मेरो ल गाइस, अब चाहिँ हामी पक्षी कट। ल गाइस, अब चाहिँ हामी चाम्रे खाना लागेको होइन। यो पकाएको त।
के?
खिच्छ।
एकछिन, म यहाँ गर्दैछु, खिच्न।
गाइस, अब मस्तले खाने होइन। भात।
घरमा जाने? एक्जाम सक्यो?
त्यो त म जान्छु नै त्यो फिल्म हेर्नुको लागि।
हो र?
अनि
कस्तो हेर्नु मन लागिरहेछ मलाई।
कुन फिल्म हेऱ्यो?
अनि रुने नजाने भनेर।
स्तुतिलाई साह्रै फिल्म हेर्नु मन लाग्यो अरे, कुन फिल्म अरे?
सैयारा।
सैया।
सैयारा।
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 औ, थिएटरमै हेर्ने कि डाउनलोड गरेर हेर्ने कि?
तर रुवाउनेहरू।
रुवाउने त हेर्नु मन लाग्दैन हौ।
टु टाइप्स क्या।
पैसा तिरेर के रुने फिल्म हेर्नु जानु है? म त यसो फन गर्नुको लागि पो हल थिएटर जान्छु त, रुनको लागि हल जान्छु हो कि
मलाई एकचोटि हरर मुभी हेर्नु मन लाग्छ।
कन्जुरिङ आउन आँटेको छ त।
कन्जुरिङ। पहिला मलाई आनाबेलको थोबडा हेर्दै कस्तो डर लाग्थ्यो।
ल गाइज, यहाँ हाम्रो चाम्रे आइसक्यो होइन। यहाँ साइडमा यहाँ छ मुलाको अचार। यहाँ दुईजनाले सुरु गरिसके। बाबुजी यहाँ मस्त सोफामा बसेर रेडियो सुन्दै इन्जोय गर्दै हुनुहुन्छ। यहाँ हाम्रो म्याडम पनि आइसक्नुभयो होइन। आज मिठो बनेको रहेछ, अलिकति यसो ल्याउँदा ल्याउँदै खाएको कि एकदम।
मुलाको अचार पनि मिठो भएको हो।
सक्यो। खाँदै खाँदै अनि कहाँ धेरै।
नानी, तँलाई खोर्सानी ल्याइदिएको छु, यो एउटा खाँदिनस्? ग्रिन।
यो त मुलाको अचार।
कस्तो मिठो छ।
जस्तै अर्डर गर्नुहुन्छ नि होइन, उहाँहरूकोबाट उब्रिन्छ नि लास्टमा। त्यो मैले सानो सानो डब्बामा राखेको थिएँ, एक दुई छाक खाएको। अब आज बन्दैछ फेरि, उब्रियो भने फेरि खानु पाइन्छ। म त उब्रियो भने अस्ति पनि कमेन्ट गर्नुभएको कसले हो? फुपीलाई मैले हजुरलाई उब्रियो भने म बिजुलीको अचार दिन्छु नि भनेर, के उब्रियो भने भन्नुभएको हो, एक डब्बै दिनु नि भन्नुभएको थियो। एक डब्बा अचार भनेको फिफीहरूकोमा एक वर्ष पुग्छ। आजभन्दा पहिला 6 महिना अगाडि मैले दिएको अचार पनि फिफीहरूले अझै बिजुली खाँदै भइसिन्छ। अनि यो फ्रेस बनाएको चाहिँ पिरो एकदम धेरै छ भनेर भिनाजुले मिठो छ भन्छ र मैले दिउँला भनेको। अस्ति मैले यति डब्बामा दिइसकेँ।
वर्ष अगाडिको अचार
दिइसकेँ होइन, तर त्यो अचारै खानु कति टाइम लाग्छ, नयाँ बन्दै जान्छ, दिँदै जाने हो नि। एक डब्बा यति दिएर के गर्नु?
त्यो नि हो।
खानु खाँचो नहुनु पो हो त।
ल त्यही हो, यहाँ इन्जोय गरिसकेँ होइन, म चाहिँ हेरेको हेरेको छु। अब मैले पनि खानुपर्ने हुन्छ।
त्यही भएर उब्रे पाप्रे खानु त पर्यो।
हजुर।
भन्न खोज्या हो।
वेस्ट गर्नु भएन नि त। बुवाको त्यहाँबाट के भन्छ, गर्लफ्रेन्ड भन्छ, जसले कलमा बसिन्छ क्या।
यो मुलाको अचारको त यो खोर्सानी पनि कति मिठो हुने।
होइन, रेडियो होइन क्या अरू बेला।
मुलाको अचारमा हरियो खोर्सानी हाल्यो मिठो हुन्छ।
कति मिठो हुने क्या हजुर टोक्न त।
पिरो चाहिँ गइसक्यो तर।
के हो त?
पिरो छ त।
मलाई पिरो लाग्यो।
होइन, अलिअलि होइन, पुरै पिरो छ।
डल्ले जति त हुँदैन तर
यो खोर्सानी टोकेर पिरो भएको हो कि।
नर्मल थोरै खोर्सानी खाने हुन्छ नि, नर्मल पिरो खानेलाई ठिक, हामी जस्तोलाई।
म जस्तै।
एकदमै धेरै पिरो खाने त्यो अकबरीवाला टोक्नेलाई चाहिँ अलिक कम लाग्छ।
पिरो छ नि, के भन्नु कि रनन्न बनायो टोको रनन्न क्या। तर चाम्रेको त डिमान्ड पो होला जस्तो एउटा हाम्रो कान्छोले सिधै सकेछ कति चाँडो।
होइन, अझै खान्छ भने।
हुन्छ क्या।
तैँले माग्छस् भनेर ल्याइदिएको।
यसको स्पिड देखेर त अनि मैले त सुरुमै गेस गरिरहेको थिएँ, थप्पनी पनि आएको रहेछ होइन। कति चाँडो सिधा त हामीलाई यत्रो चलिरह।
हामीलाई चाहिँदैन, उसलाई चाहिन्छ है।
सबै।
अब सबै भन्दैछ।
अलि आउन।
हुन्छ।
सबै हामी त खानु पर्दैन आलु।
यो चाम्रे आलु त मलाई पनि लोभ लाग्छ नि फेरि, थाहा छ?
मलाई अचार दिएछ न।
अचार त ल्याएको नि। मुलाको मेरोबाट खाने भए खाऊ।
यस्तो छ है हाम्रो कान्छोलाई। तेरो त मुलाको अचार त फेभरेटै हो नि।
Yes, sir. Saiyaara अरे। आहन पान्डा।
हाम्रो कान्छी पनि मस्त दिँदैछ होइन।
के खाइस् त?
किन केही?
बिहानदेखि भोकै?
3 घन्टाको त एक्जाम नै हो।
अनि खाएर जा भनेको मान्नुहोस् न म्याम। त्यही खाएर जानु बिहान भोलि। गोपाल पाउरोटी त ल्याइदिइरहनु पर्ने रहेछ। नभ्याएको बेलामा खाँदा पनि हुने रहेछ। बिस्कुट त यति चाँडो सक्छ नि हामी।
मिठो छ नि त। बरु हामी आफ्नै खोलौँ गोपी पाउरोटी। बुवा, होला गोपाल पाउरोटी मनपर्छ है? होला गोपाल पाउरोटी मनपर्छ है? हामी पनि एउटा कम्पनी खोलौँ न गोपी पाउरोटी भन्ने।
हुन्छ अरे।
हजुर चाहिँ मालिक।
मालिक हो क्या?
स्पोन्सरसिप पनि हजुर भन्न।
यस।
के गरेको तिमी? अनि कान्छी अगाइस?
कतिको पढिँदैछ?
हजुरको कति दिन एक्जाम हुन्छ हौ? 8।
एक्जाम त दिनु गयो कुनै रातमा होइन?
त्यो साथीको घरमा मस्त।
नितु मामुहरू जस्तो।
नितु मामु के गर्ने स्टोरी सुनाइछ न।
नितु मामु इक्जाम दिनु गएको भनेर साथी घरमा चामल केलाउँदै बसेको।
हजुर पनि त्यस्तै होला नि त।
म त इक्जाम दिनु जान्दैन। म त गुड गर्ल हो।
पछि ब्याक भएको?
कहिले ब्याक म? मैले जति त कहिले पनि पढेन होला। कसले भन्नाले मेरो जेनेरेसनमा।
हो र, त्यस्तो हो?
मेरो जेनेरेसन।
हजुरले इङ्ग्लिस पढेको कि नेपाली पढेको?
नेपाली।
इङ्ग्लिस किन नपढेको?
इङ्ग्लिस पनि पढेको, म्याथ पनि पढेको, साइन्स पनि पढेको, सबै पढेको।
साइन्स पढेको?
म त साइन्स पढिनँ हौ।
पढेको।
हाम्रो पालिमा साइन्स थिएन।
हजुरले म्याथ मात्रै पढेको होला।
होइन, हाम्रो पालिमा साइन्स थियो कि।
विज्ञान चाहिँ?
होइन, साइन्सै थियो कि, तर चुज गर्नु पर्ने अलिक देऊ न।
उयो लाग्छ।
चुज गर्नु मिल्ने क्या? अब कम्पलसरी छ नि, हिस्ट्री, हिस्ट्री, जियोग्राफी, हेल्थ।
जियोग्राफी होइन, जियोग्राफी भन्छ त्यसलाई।
हाम्रो कम्पलसरी थियो त साइन्स, त्यस्तो त हुँदैन थियो त।
हाम्रो तिमी अलिक पछिको हो नि त।
ज्यादै अगाडिको।
ज्यादै त होइन कि, हाम्रो पालिमा चाहिँ चुज गर्नु मिल्थ्यो क्या। अनि मैले चाहिँ मैले अप्सनल म्याथ।
म्याथ।
बाबा 4-5 वर्ष चाहिँ ठुलो होला।
होइन, मैले अप्सनल म्याथहरू, साइन्सहरू।
मलाई थाहा थिएन, 7 इयर्स।
के भनेको?
7 वर्ष।
होइन।
बाबा गेटिङ
बात त यस्तो क्या?
26 इयर्स हुन्छ नि मामुलाई।
मैले अप्सनल म्याथ लिएको कि।
आम्मामा, कस्तो बुढो लभ परेको।
ल, बिहा गर्दा हो नि त, के गर्नु? लभ।
हजुर 19मा बिहा गरे हो, 20 कि 21मा हो हजुर? 21।
9 क्लासमा बिहा?
20मा हजुर बिहा गरेको।
अँ, बाबा 27 कति हो त्यस्तै।
20 कि 21मा, मलाई 22मा पाएको होइन?
होइन?
हँ?
ल, हाम्रो टक्कपरी खुर्सानीको बिजुली अचार चाहिँ पाक्दैछ। यो चाहिँ हामीले करिब करिब पाकिसक्यो। अब अलिअलि अझै कागतीको रस हाल्न बाँकी छ। यसमा चाहिँ हामीले कागतीको रसले मात्रै नभ्याएर चुक पनि राखेको छौँ। अमिलो पिरो टक्क परेको बिजुली अचार यसरी पाक्दैछ यतिखेर। ल, कागती निचोर्ने मान्छे।
ए, यो खोस्टाको पनि अचार हुँदैन?
हुन्छ।
हुन्छ नि।
रस बेगारको खोस्टा के गर्नु त?
अनि किन फ्याँकेको त नि?
फेरि कसले बनाउने भनेर नि।
हँ?
टाइम नभएर।
कसले बनाउने भनेर नि। कसले बनाउने भनेर नि।
ल, रस निचोर्दै।
होइन नि, उ यस्तै त्यो
बोक्राको बनाइदिने त बुवालाई। के के हाल्नुपर्छ भने त?
बाउ छोराको गफ के के हो, के के हो।
अनि यो निचोरिसकेको त सिँगै चाहियो भने त सिँगै रसवालै छँदैछ।
हँ?
रसवालै छँदैछ नि, किन?
होइन क्या, त्यो खोस्टा पनि काम लाग्छ भनेको क्या मैले।
लाग्छ।
लाग्छ।
त्यहाँ हाले जस्तै, अचारमा हाले जस्तै काटेर